हेलो साथीहरू, अहिले आमा अब कता जान लाग्नु छ? आमाको साथीले उहाँ अर्को आमाले उहाँ घाँस काट्दै हुनुहुन्छ, त्यतै हिँडेको हेर्नुहोस्। आमा कता जानुभएको थियो? कहाँ जानुभएको थियो अघि?
मौसम हो छोरीको साग खाल्दिनँ, पानी नआयो भने
गइसक्नुभयो क्या हुनुहुन्छ?
के हो, घाँस छ कि छैन? घाँस भेटाउनु भयो कि भेटाउनु भएन? ल घाँस जति पनि। अनि यो खाल्टामा त कसले भाँच्छ र भनेर यो खाल्टामा नदेखेर हो, काट्नै नसक्ने छ कि माथि माथि।
हिजो त लगेको थिएँ है घाँस त।
ए कति लय लय
ओह, उहाँ हुनुहुन्छ आमा।
त्यो धानतिर गएको छ नि, त्यहाँ झम्म झम्म छ। हजुर अँ धानमा गएको रहेछ।
मैले उता उता खोजेँ, यता रहेछ कि।
अँ त्यता छ।
कहाँ जानुभएको छ?
म चनौली। अनि
हेर्नु साथीहरू, फेरि हिजोको ठाउँमा आइसकेछ। यहाँ घाँस काट्न आमाहरूले काटिराख्नु भएको छ। हो, उहाँ आमाले काटिराख्नु भएको छ। हो,
पारीका बुट्टा, यताका बुट्टा, अगाडिका बुट्टा, ऊ पारीका पनि झ्याम झुम पारेर ल।
ए पारिका पनि हो नि।
ए यहाँ आमाले काटिराख्नु भएको छ।
कतिमा भेट्नु त?
त्यही भएर यो खाल्टामा कोही जान्दैन र भनेर म पनि ढुक्क भएर बसेँ।
यता कता आउनुभयो? यता आमाले टिप्दै हुनुहुन्छ।
फेरि छोराको पढाइ सम्झेर जान्छु भन्दै थिएँ।
ए धानमा गएको छ कि झप्प झप्प काट्नै सक्दैन।
सकिएछ भने म जान्छु के रे।
कहाँ धानमा?
ए त्यो तल आमाले टिप्दै हुनुहुन्छ।
मैले यति बेर उत्रिका मन्टा खोजेँ, यस्तो हेर्छु त यतातिर छ।
आमाहरूलाई 2-3 दिनलाई पुग्ने भयो घाँस।
उयो ठुलीको र हाम्रो एउटा बुटो लासेछ कि यसमा रहेछ
ठुलीहरूको कुन हो दिदी?
ठुलीको उयो
ए यो हो नि।
अन्त हुनुहुन्छ आमा।
मजाको घाँस छ त यता तल जान सक्ने।
जाऊँ म जाऊँ, यता तानिदिन्छु माथि, सकिन्न नि।
सकिन्न, मिल्दैन। अँ काट्न सकिन्छ, काट्यो काट्न सक्ने पनि हामीले काटेको त बेलुका अन्नु आयो कि घाँस लिन अनि आयो, त्यसैले काटेर लैदियो।
खेतको भ्यू हेर्नु त, घोलको यो सबै घोल हो यो पारी गाउँ।
ए
यिनी हाँगा तान्न सकिन्न।
यता यहाँ हेर्नु कति धेरै छ।
आमा र तैँले तान त सक्छ होला, उयो हाँगो तान्ने। ल आउनु यता
यति यति काटिन्न नि आमा, यो काट्दा त मजाले तानिन्थ्यो यो।
कुन यो
हजुर काटिन्न, यो काटिन्छ।
काटिन्छ।
काट्नुहुन्छ
खुर्पा भने अलिक सानो भयो।
हो, त्यो त त्यो काट्ने हो नि त।
कति हिलो हो।
हिलो छ, पानी छ तन्नै।
आमा तल गइसक्नु भएको छ, पानी पानी रहेछ।
यो पस्ने।
तल पुग्नुभयो आमा खेतमा, धानबारीमा, घोलमा।
आमाले काट्दै हुनुहुन्छ साथीहरू। हेर्नु मेरो मोबाइलको चार्ज भ्याइन लाग्यो, सिद्धिन लाग्यो, त्यही भएर यो ब्लग मैले यहीँ रोक्न गइरहेको छु। आमाहरूलाई उहाँ जम्मा गरिराख्नु भएको छ घाँस, हेर्नुहोस्। अब मेरो चार्ज भ्याइन लाग्यो क्या मोबाइलको। यहाँनिर आमाले जम्मा गर्दै हुनुहुन्छ है। अब एकैछिनमा मेरो चार्ज भ्याइन्छ। अर्को खाले घाँस
अहिले चाहिँ
के गर्नको लागि, यो बाँध्नको लागि?
मुठो भन्नु
यहाँ बाँध्न लाग्नुभएको छ आमाले, हेर्नुहोस्
ट्र्याक्टर त आयो त दाउ यहीँको झैँ लाग्छ क्या।
जम्मा गर्दै हुनुहुन्छ।
तपाईँको पुग्यो कि अरू काट्ने हो? पुग्यो?
उता आमाले पनि पुऱ्याइसक्नुभयो।
हिजो खाए बाख्राले,
धन्न कम्प्लिट भयो ब्लग साथीहरू। चार्जै भ्याइन लाग्थ्यो मोबाइलको।
हिजो त खाएको थिएँ हाम्राले, आज के गर्छन्?
हिजो खाएको थिएँ, आज नि खाइहाल्छन्।
खरो भयो अब
ए यिनी त डेङ्गु खाले मच्छर हुन् क्या हो।
मसी
खुट्टा नि सेता सेता छन्।
खान नपाए।
आमाले बोकेर ल्याउँदै हुनुहुन्छ। आमाले भन्नु होला कस्तो खालको केटो हे, हेल्प गर्न छोडेर बोलिरहेछ भन्नु।
कसलाई त्यस्तो किन भन्छ र नि? के हेल्प गर्नु र?
मैले यहाँ भिडियो बनाउन लागेको छु, त्यही भएर आमाले बाँधिराख्नुपर्छ। अब यो मेरो लास्टै हो। ए बाँधेर भ्याउनु भयो आमाले नि।
बाबु त्यहाँ राख्नु।
बोकेर घाँस पनि लिएर आइयो। ए आयो तिमीहरूलाई घाँस फेरि। हेर्नु साथीहरू, आजको मेरो ब्लग यति नै। मन परेमा लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु, फलो गरिदिनु होला। यस्ता यस्तो ब्लग भिडियोहरू लिएर आउँछु। आमाहरू त अझै त्यहीँ हुनुहुन्छ।